Oh, hi. Hard to say, but good afternoon. अनि आज चाहिँ हामी दिन चाहिँ अब यस्तै छ हेर्नु, दसैँको टिकाको दिन आज। अब अहिलेलाई चाहिँ प्याकिङ गर्दैछौँ। अनि हामी अहिले चाहिँ विशेष गरी म, मिमी, प्रेम, भाउजू अनि दिपेश अनि दिपेशको साथी मिलेर हामी मनाङतर्फ जाँदैछौँ। Let's pack है त, प्याक गरौँ। धेरै पहिलादेखिको प्लान हो, तर स्पेसली हामी कसैको के कसैको के कसैको के कसैको के प्रब्लम हुँदा हुँदै अहिले विशेष गरी आज निस्किने बल्ल दिन पऱ्यो। स्पेयर ट्युब, किनकि अफरोड राइड छ होइन, त्यही भएर के थाहा कतिखेर के हुन्छ। Some levers and bike stuff, त्यही भएर यसलाई पनि अब बाइक टुल्स भनौँ, थोरै थोरै कुराहरू राख्दैछु। अनि अफकोर्स सुज, किनकि हामी बाइक अब माथि तिलिचोसम्मै पुग्दैन नि त, त्यही भएर gotta use some shoes.
होला तिमीलाई
मलाई खै ल हुन्छ साथीहरू, हामी भर्खरै यता 1.5 लिटर पेट्रोल पाइयो। अनि बल्ल बल्ल अनि अब हामी हिँड्दैछौँ।
बल्ल बल्ल
अनि अब हामी यहाँबाट यात्रा सुरु भइसकेको छ। टाइम चाहिँ लगभग 1:30 2 बज्न लाग्यो भनौँ। 2:30 बजी त पेट्रोल पम्प पनि खुल्ने कुरा थियो के अरे, अब बाटोमा जहाँ भेटिन्छ त्यहीँ गएर हाल्नुपर्छ। ल जस त्यही हो, अब हामी मनाङको यात्रा सुरु गरेको छौँ आजबाट। तर कहिले पुगिन्छ अनि कसरी कसरी पुगिन्छ के के हुन्छ थाहै छैन। ल
यहीँबाट टक्क
राम्रोसँग है। हुन्छ, हामी भर्खरै यहाँ दिपेशको साथीलाई पिकअप गऱ्यौँ। अझै पनि पोखरामै छौँ, नयाँ गाउँमै छौँ है। अब यहाँबाट केही क्षणमै हामी निस्किन्छौँ। अनि अब मौसमको कुरा गर्ने हो भने चाहिँ अब पानी पर्न पर्न लाहा, यस यसरी हिँड्नेछौँ हामी। ल हुन्छ, अब केही बेरमै हामी सायद देउराली हुँदै अनि होर्लेतारसम्मको यात्रा चाहिँ पिच बाटो नै हुन्छ। त्यस पछाडिको बाटो भनेको चाहिँ अलिकति अफरोडहरू बल्ल सुरु हुनसक्छ
पछाडि बिहा भएपछि
है। यस पानी परेको अलिअलि है, हिउँ सिउँ पऱ्यो कि यार। ल यही हो ह्याप्पी दसैँ 2082 को। अब यहाँ पेट्रोल भर्खर रिफिल गरेर भ्याउनु रहेछ त्यो गाडीको चाहिँ। अनि अब यो खोल्न चाहिँ अब एकछिनमा खोल्ने भन्नु अनि उहाँहरूले चाहिँ गाडीहरूलाई पहिले यताको साइडबाट उम्काउने, त्यस पछाडि बाइक स्कुटरहरू चाहिँ उताको लाइनबाट उम्काउने भन्दै हुनुहुन्छ। हुन्छ, first adventure of the day, day वानको एडभेन्चर चाहिँ यही नै छ।
जता भयो नि लिएर आयो।
अलिअलि छ, खासै अप्ठ्यारो त छैन होइन, टपक्क बस्ने अनि बाइकलाई डोराउने एकछिन होइन। ल लाइन चाहिँ अगाडि बढ्दैछ। अब म पनि अब डोराउँदै डोराउँदै बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्नुपर्छ है त। खासै धेरै मान्छे त होइन हुन चाहिँ, तर उताबाट पनि 4-5वटा लाइन, यताबाट पनि 4-5वटा लाइन भयो। अनि यता थोरै छ, बरु उताको मान्छे यता आयो त हुन्थ्यो। ल हेर्नु है, ल हेर्नु, अब यहाँ म नि बनाएको थिएँ ढ ढ ढ। ओके दाइले भनेको पनि ठिक हो, तेल हालिरहेको त किन हरन लाउनु पऱ्यो हो नि, दिमाग खराब नगरौँ न होइन, पेट्रोल दिइरहेको नि यार त्यसै। ल एडभेन्चर अफ the day, कत्रो एडभेन्चर पऱ्यो त यार, झन्डै हाना हानै भएन यार। ल अब हामी लाग्नु प्रेम चाहिँ त्यो अलिक बाङ्गेको हो, सिट सिट कुसन। ल ल कस्तो लाग्यो एडभेन्चर? त्यस्तो राम्रो गीत नगाऊ क्या अहिले, फेरि युट्युबले थाहा नपाएर फेरि कपिराइट लाउला फेरि। जस्ट इन्जोय the ride के होइन त, इन्जोय the ride होइन। हुन्छ, अब हामी देउराली बजारबाट ठिक माथि देउरालीतर्फ लाग्दैछौँ। गएको समयमा त्यस एकचोटि यात्रा गर्ने मौका भइरहेको देउरालीको डाँडाबाट। अहिले चाहिँ त्यस रोड पनि कन्स्ट्रक्सन हुँदैछ, राम्रो हुँदैछ त्यो त्यतातिरको अहिले विकास। यी दुईटालाई भनेको कि पल्सरवालाहरू। ल हुन्छ साथीहरू, हामी देउराली डाँडा चढ्यौँ। उता हेर्नु त ल पोखरा भ्याली। अनि है विशेष गरी अहिले रूपाको डाँडामा चाहिँ एउटा दृश्य देखाउन चाहन्छु म। ल हेर्नु त्यहाँ सोलर हो है, त्यो चाहिँ सोलर प्यानल हो। अनि यो चाहिँ त्यो गाउँको लागि भरपुर पुग्ने सोलर इनर्जी चाहिँ त्यहाँ प्रयोग हुन्छ। यस नेपालमा अहिले धेरै विकसित ठाउँहरू भइरहेको छ। त्यही भएर अब 2026बाट चाहिँ पोर कन्ट्रीबाट हटाइदिएछ। यस नेपाल चाहिँ अब गरिब देशबाट हटाइन्छ अरे क्या 2026बाट।
मेरो आजको त्यत्रो पैसा दिएर कहाँ अब राखेर पनि काम होला।
अनि ल हेर पोखरा भ्याली
पछाडि बाइक चाहिँ
उता सोलर प्यानल। हामी यहाँबाट झरेको नि साइकलमा। ल हुन्छ, हाम्रो त्यहाँ खतरा रेस परिरहेको अहिले चाहिँ। त्यहाँ बुलेट बाइकको त्यो पछाडिको दुईजना फुच्चे फुच्चीहरूले चाहिँ त्यो रेस भनेर फेरि त्यस्तो गलत इन्टेन्सनले त होइन, तर ऊ हेर्न पछाडि फर्की फर्की हेरे। अघि हामीले चाहिँ यो बाइकलाई ओभरटेक गरेर गएको थियौँ, अनि त्यो पछाडिको फुच्चे चाहिँ डेन्जर हाँसेछ। अनि आफ्नो त्यहाँ अगाडि राइडर दाइलाई, दाइ हो कि बाबाको हो कि अब, तर जवानै छ मान्छे त,
कुदाउन
तर जो सेफली कुदायो हुन्छ कुदाए पनि। अहिले ओभरटेक गऱ्यो भने अनि हामी पनि ह्या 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 गरेर हाँस्ने क्या। हुन्छ साथीहरू, हामी पोल्याङ आइपुग्यौँ। अब हामी यहाँबाट यहाँ तलको नामै भुलेँ मैले यार।
यो चाहिँ डर्ट बाइकमा पोल्यान्डको यात्रा भइसक्यो।
परेछ। मनाङ राइड योपालि अब यस्तै यस्तै होला जस्तो छ साथीहरू है। ल हेर्नु यस्तै धमिलो धमिलो पानी।
यो पानी त देख्न पाइन्छ क्या हो।
ओके, त्यो ग्रिन लेक त ग्रिनै हुन्छ। भेट जाऊ कि बैठो फिर बिटिया।
अँ यो मेरो फोन यहीँ राख्छु ल मेरो मायालु।
यसमा होइन चेन भएकोमा राख न। मैले हेर्नु कस्तो राखेको छु यहाँ।
कहाँ मेरो यहाँ कहाँ राख्न मिल्छ त नि, अनि यहाँ राख्न मिल्छ त मिल्दैन। त्यहीँ राख।
ल चढ, जरक्क चढ त।
ओइ
It's a prank. ल हुन्छ साथीहरू, अब हामी यो लमजुङको के बजार पो भन्छ यार, अघि भुलेँ यार। ए बेस सहरबाट चाहिँ हामी के उदयपुर बेसी सहर रहेछ है साथीहरू। यहाँ चाहिँ हामीले पेट्रोल हाल्यौँ, किनभने अगाडि अब हामी कहाँसम्म पुग्ने हो थाहा छैन, त्यही भएर यहीँ फुल टङ्की हाल्यौँ। लगभग 200 रुपियाँको दरले कति लिटर हाल्यौँ हामीले, लगभग धेरै नै हाल्यौँ यार। 200 रुपियाँ भन्छ यार, यत्रो यार कति महँगो भएको पेट्रोल यार। ब्ल्याकमा बेच्नेहरूले यार लास्ट ठग्छन् कि यार। आज झन् त्यही माथि दसैँ, कतै पेट्रोल अरूहरूले पनि खोलेन होला, त्यही भएर यही मौका भन्छ यार। ड्याम कि ड्याम। अहिले 1.61 थियो होइन सानो, कि 1.65 थियो अरे
के
पेट्रोल? एक होइन वहीँ पेट्रोल पम्पमा चाहिँ 1.61 थियो होइन।
200 रुपियाँ लिटर।
अँ के यार, पेट्रोल पनि भरि भएको थिएन यार, 1000 रुपियाँ लिँदै यार त्यहाँ पनि यार, सायद 700 कि 800। ओइ कस्तो मजा आएको यार। फेरि जाने त, फर्की फर्की। ओहो भयो, पहिरो गर्छ नि त यहाँ साथीहरू यार, हेर्नु त यहाँ। आमा डेडली देखेको है। हो अया ल हेर्नु त साथीहरू, आमा रकी माउन्टेन विथ वाटरफल। यार ठाउँ त नेपाललाई त कसले सक्छ र। अँ मनाङ आयो। अलिअलि बास्ना आयो कि सानो है। अँ ओहो ओह्रालो ओह्रालो भिरालो के तल हुँदै बजारै होइन नि त यहाँ त यार। बजार हेर न ठुलै फुल्की।
छाया, कहिले उज्यालो कहिले अँध्यारो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ओहो के हो यार त्यो त यार बाटो हो। के गर्ने त अब यस्तै छ। अब हामी हिँड्दा त तपाईँलाई भने होइन 1:30 बजेतिर पेट्रोल हालेर हिँड्दाखेरि त राम्रै एडभेन्चर पऱ्यो झन् त्यहाँ। त्यही भएर लगभग अब हामी अबको 2 घन्टामा त पुगेला। ए अँध्यारो बाटो यसरी यसरी हिँड्दै हिँड्दै हेर्नु त यहाँ रन्केको आम्मा हावा त तपाईँको यस्तो चिसो चलेको। ल अब हामी चिया खाने ठाउँतिर यसो आउँदै आउँदै छौँ। यतापट्टिको स्विच छ, यस्तो स्विच हेर, उतो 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 बुढी आउला नि त, रातो रातो छ त। ल साथीहरू, खुदी बजारको पुल चढ्दैछौँ हामी है। यो पनि एउटा मेन बजारै हो जस्तो छ अब यसो हेर्दाखेरि चाहिँ। बेसी सहर गाडी गादी हो, गादी के हो त्यो बसमा लेखेको। टिन टिन हान्दै हिँड्छ।
जङ्गल पुग्न कति टाइम लाग्छ होला? ठ्याक्कै कसलाई यो मामालाई सोध्नु। मामा, ओ मामा, ओ जङ्गल पुग्न कति टाइम लाग्छ अरे? बाइक त 1.5 घन्टा। 1.5 घन्टा अरे। 1.5 घन्टा पुग्छ है। 1.5 घन्टा अरे गइदिने।
जाम जाम।
यहीँ गएर चिलो बसाउनु बहिनी है।
अँ
ल।
ओहो हेर्नु त आम्मा यार, गएर पड्काउने यार अब यार। Oh my God, what a light, what a light! We हान्दिउँ क्या हो? ल अप्पर मर्स्याङदी अप पावर स्टेसन, ए चाइनाले रहेछ नि त यहाँ नि बनाएको यार। यो त बडा ओ my God, शान्त हो गयो यार।
हामी पछाडि अगाडि हुँदा क्यामेरा पछाडिबाट
यहाँ
होइन बाइकमा राम्रो आउँछ होला, आउनु त है भित्र
अँ
ठुलो रहेछ भित्रमा यति
मजा आउँदो रहेछ कि रहेछ र त
अरे मजा मान्छे गएको रमाइलो गर्ने यार।
खतरा उड्यो त है बुढी। अब चाहिँ प्रेमको पछि पछि हिँड्नुपर्छ कि।
देखिन्न क्या त्यहाँ, देखिन्न बोले।
हेर्न
ल लाइट मेरो चाहिँ अलि डिम भयो साथीहरू, त्यही भएर म चाहिँ अगाडि हिँड्छु अब चाहिँ। के भन्छ अँध्यारो भइहाल्यो। वा जम्प हेर्नु त, जम्प आमामा। ल अब काहीँ न। ल साथीहरू हामी अहिले भर्खरै यहाँ के हो के त्यो बाटो यार, त्यो सुत्यो भने नि निन्द्रा के अरे सपनै नदेखिने निन्द्रा हुन्छ नि, त्यस्तै खालको बाटो। के हो के सपना देखेँ भने जस्तो हुन्छ नि, त्यस्तै भयो। अहिले चाहिँ हामी जगत भन्ने ठाउँमा छौँ। अनि विशेष गरी अब हामी यहीँ नाइट स्टे गर्छौँ, किनभने भोलि बिहान फेरि
हेर्नु आशिक सर, म नि कि मेरो रेकर्ड गर्नु न
ए अनि हामीसँग यहाँ हाम्रो दिपेश आजको खतरा राइडर।
होइन।
कस्तो कस्तो लागिरहेको थियो नि दिपेशलाई?
ए बवाल छ हेलमेट, मैले नि हेलमेट झिक्नुपर्छ।
बाबा पर्दैन ए चिन्छन् चिन्छ।
ए चिन्नु पऱ्यो नि।
अँ खोल खोल खोल
ए पक्क ला, यो कसरी खोल्ने थाहै भएन कि।
यसलाई त्यो खै कैँची छैन यसो झ्याप।
अँ अँ भने कि, अँ भने त्यही
ओके। अनि हाम्रो सरलाई कस्तो भइरहेको थियो नि? म फर्स्ट होइन मना फर्स्ट हो, मजा आइरह
एकदम बबाल। फास्ट हो।
होइन।
बहुत
हो।
आशिक सरको त यता यता होइन, हाम्रो चाहिँ फर्स्ट आशिक सर त दिनदिनै आइराख्नुहुन्छ कि यहाँ त।
डेन्जर मजा आइरह्यो।
अँ मेरो नि फर्स्ट हो तर यार। ल पिलियन राइडरहरूको हालत त्यस्तो छ है।
ल बाइकहरू पार्किङ गरौँ।
ल hotel Mont Blanc, let's go to Jagat भने जस्तै भयो।
तिनवटा रुम भयो, 2 4 6।
ल हुन्छ, अबको समय हामी बाइक यहाँ पार्किङ गरेर भित्र रुमतिर जान्छौँ। Bye bye.
दिदी राख्नु मन लागेर हो।
हुन्छ गाइज, ल finally back to भन्दा त फाइनली इन the room. अब फ्रेस हुने, खाना खाने, त्यस पछाडि माथि चाहिँ नाच हुँदै रहेछ, त्यो नाच हेर्न अब हामी सबैजना जान्छौँ खाना खाएर।
म देखिन्छु अब त्यो देखाऊ।
आऊ
हामी चाहिँ मनाङको कुन रिसोर्टमा
जगत मोन्ट ब्लाङ्क।
मा आइसकेछौँ।
अब जस अबको मेन कुरो भनेको चाहिँ फ्रेस हुने, खाना खाने, अनि त्यहाँबाट नाच हेर्न जाने।
नाच हेर्न जाने।
Oh my God! लुगाहरू चाहिँ अब ट्याकटुक्क सुकाइयो के अरे, अलिअलि भिजेछ नि त होइन, त्यही भएर। ल हेर्नु त बाइक साह्रै विचित्रै थियो नि बाटो त। ल अब हामी तल खाना खान झर्छौँ, त्यस पछाडि हामी चाहिँ माथि नाच हेर्न जाने कुरा छ, त्यता जान्छौँ। बुढी खाना खाइयो होइन त? हुन्छ, हामी भर्खरै खाना खाएको, अब हामी डान्स हेर्न जान लागेको, अनि त्यस पछाडि सुत्ने पनि कार्यक्रम व्यवस्थापन हुँदैछ।
चाल आयो।
ल अब चाहिँ हामी डान्स हेर्न जान्छौँ है त। Dance is the time to disco. Background music दिन्छु नि यिनले नि। ल जाम, बाई बाई। यसको स्टेबिलाइजेसन हेर न, सही रहेछ यार है। ओके, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। अनि हामीसँग रोटी, अन्डा, दुध, चिया। ल साथीहरू हेर्नु त, यो हो नि त होइन, यो हो के। ल हेर्नु भयो। ल साथीहरू, एउटा रमाइलो कुरा के हो त, मैले बिहानबाट मुख धोतिनँ के, अनि मुख चाहिँ सिधै यो अक्टोपसको झर्नाको पानीबाटै मुख धोइरहेको छु कि म। ल अहिले चाहिँ हामी यहाँ एउटा सर्ट स्टेसनमा आएर खाजा खायौँ, रोटी खायौँ। अनि उता एउटा स्टोन थियो, त्यो स्टोनको खाँदलाई पिट्टो ढलाइ गेम सेम त्यसरी नै ढलाउन खोज्यौँ। रमाइलो भइरहेछ। अनि just wondering to show you guys this view. ल हेर्नु, where am I? Where is Mimi? We are at Blue Lake, Manang, and the view is just wonderful. ल हेर्नु साथीहरू,
तिम्रो ठाउँमा पर
ओम माने
यतिको
इन्ची नापेर काटेँ है मैले।